खानेपानीलाई चाहिँ कसरी प्युरिफाई गर्ने, जस्तो सोडिस भन्ला हुन सक्ला, त्यसपछि त्यसलाई बोइल गरेर खाने विधि हुनसक्छ, त्यसपछि फिल्टराइजेसनका कुराहरू हुनसक्छ। त्यसरी गरेर चाहिँ हामीले पानी उपयोग गरियो भने, उपभोग गरियो भने चाहिँ अब विभिन्न रोगहरूबाट, भनौँ न पानीजन्य रोगहरूबाट चाहिँ छुटकारा पाउन सकिन्छ।
नाङ्गो आँखाले देख्दाखेरि सफा हुने पानीलाई नै सफा पानी मानिरहेको छौँ, तर त्यो मात्रै होइन, ब्याक्टेरिया फ्री यसको सोर्समै कन्ट्रोल गर्ने कुरादेखि लिएर हामीले सर्भ गर्ने ठाउँसम्मको कन्ट्रोल गर्ने कुराहरू आउँछ। त्यो चिजहरू भयो भने प्रोपर सेनिटेसनको कुराहरू चाहिँ त्यहाँनिर यदि अपनाइएको छ भनेदेखि हामीहरू त्यसबाट धेरै कुराहरूमा जोगिन सक्छौँ।
पानी फिल्टर गरेर खाने, उमालेर खाने, यसका उपायहरू यिनै हुन्।
अब आफै सतर्क हुने, डेङ्गुदेखि जोगिने, धुपसुप बालेर बस्ने अलि होइन, अनि खाल्टाखुल्टीको पानीहरू चाहिँ अलिकति यसो पुरपार गर्ने, घर वरिपरि नराख्ने, त्यस्तो जाम्ने पानीहरू नराख्ने।
नागरिकहरूले मतलब पानी उमालेर खाने, यता भयो सरसफाइ गर्ने, अघि अलिकति अवेरनेस अपनाउनुपर्छ, सावधान हुनुपर्छ। अब अरू यो चाहिँ सहरको सरसफाइमा यो कुराहरूमा सम्बन्धित निकाय, खास गरी सरकारले, नगरपालिकाले पनि ध्यान दिनुपर्छ।
बाहिर नगई नहुने मान्छे, अफिसमा काम गर्नुपर्ने मान्छेले मास्क सास्क लाएर आफ्नो अब ढाक्ने लुगासुगा लाएर अब त्यो सुरक्षित तरिकाले कहाँ पानी छ कहाँ पानी छैन भनेर हेर्नु पर्यो। अनि अब घरबाट निस्किनलाई पनि अब पानी नपरेको टाइम अथवा कहाँ धुलो हिलो भएको ठाउँमा त्यो अब त्यही अनुसारले प्रयोग गरेर कपडा प्रयोग गरेर हिँड्नु पर्यो। यो पानीको रोगले गर्दाखेरि अब चाहिँ खोलाको छेउछाउमा अब यताउता हिँड्दाखेरि विचार गरेर हिँड्नु पर्यो होइन, अब त्यही तवरले हिँड्नु पर्यो। अनि अब यो पानी परिसकेपछि अब लामखुट्टे अब डेङ्गु यस्तो आउँदालाई ढाक्ने अब खुट्टादेखि उँधोको ढाक्ने कपडाहरू अथवा कुनै केही ल्याएर आफ्नै अब चाहिँ कुनै अब उलाएर चाहिँ हिँड्नु पर्यो।